कोरोना रोकथाम नियन्त्रण कोषमा पूर्व राजाद्वारा 2 करोड सहयोग। सरकारले कोरोना महामारी रोकथाम नियन्त्रण र उपचारका लागि खडा गरेको कोषमा पूर्व राजा परिवारले 2 करोड रूपियाँ सहयोग गरेको छ। पूर्व राजपरिवार आबद्ध हिमानी कोष मार्फत उक्त सहयोग गरिएको पूर्व राजाले एक विज्ञप्ति निकाल्दै जनाएका छन्। यस्तो छ पूर्व राजाको वक्तव्य। विश्वमा अहिले देखा परेको कोरोना भाइरसको महामारीले सिंगो मानव सभ्यता र विकासलाई नै गम्भीर चुनौती दिएको हामीले ठानेका छौं। देश र जनतामा यस महामारीले भय र सन्तास पैदा गराएको छ। मानव अस्तित्व रक्षाका निम्ति भइरहेको पहलप्रति संवेदनशील हुँदै हामी सबैले आआफ्नो ठाउँ र क्षमताबाट केही न केही योगदान पुर्याउनु अनिवार्य भइसकेको छ। लकडाउन नै बाध्यात्मक अनिवार्यता भएको हामी सबैले बुझेका छौं र यसको पालनामा गैर जिम्मेवार हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्नु पनि जरुरी छ। महामारीको यो संकटमा आफ्नो ज्यानको प्रवाह नगरी अहोरात्र सेवामा खट्नुहुने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीका साथै जनतालाई समयमै सुसूचित गरेर योगदान पुर्याउने संचारकर्मी एवं पत्रकारहरूप्रति हामी आभारी छौं। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले दुःखको घडीमा अभाव र समस्या सहेर पनि यस विरूद्ध लड्न जुन अनुशासन तथा धैर्यता दर्शाउनु भएको छ, यसको हामी उच्च सराहना गर्दछौं। राहत, उद्धार र व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी सबै पक्षबाट समन्वयकारी ढंगमा मानवीय सेवा सहयोगमा काम भइरहेको बेला यसको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउन हामी अनुरोध गर्दछौं। दुःख, कष्ट र आपद विपदको यो घडीमा सबैको साथमा साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौं। यस कार्यले पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौं। भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्। जय नेपाल।